पुलहरू तर्दै उकाली ओह्राली गर्दै होइन डाँडा काँडामा हामी ओर्लिँदैछौँ।
अरू हामी ओर्ल्यौँ। ओर्ल्यौँ शिवधाराबाट फुत्तै।
यी साना साना पुल, यस्ता पुलहरू पहिरो सानो सानो पुल पहाडी पुलहरू यस्तो बाटो हिँडिरहेछौँ। एकदम पहिरो होइन, अन्त यस्तो छ है। बस त्यहाँ पुग्नुपर्ने, हेर्दैछौँ कसरी तरौँ भनेर। हाम्रो केटाहरू दर्शन गरेर फर्किँदैछन्। वरुण तिर, वरुण खोला हो। यस्तो छ भ्यूहरू। हर हर महादेव, जय शम्भु, सदाशिव। वरुण खोला।
तर मनिषमा भन्ने ब्रान्ड अँ मोबाइल किन्दा तिमीलाई त्यस्तो ठाडो थियो मलाई चाहिँ कामै छैन कि मलाई कामै हुँदैन कि ठाडो भयो त्यो ठाडो फोटो न टिभीमा हेर्नु न मोबाइलमा हेर्नु ल्यापटपमा हेर्नु।
साङ्लो नि त साङ्लो साङ्लो कहाँ छ? पुरै सुनपाती, सुनपाती भन्दा केही छैन।
उतातिर उसी कहाँ उतातिर पाइन्छ।
अहिले हामी माथि आयौँ,
बदन चाल। बदन चाल त यस्तो माथि भिड
सब सुनपाती भन्दा केही छैन।
यहाँ पनि
यहाँनिर भाकेर जानुपर्ने रहेछ। आफ्नो मनमा जे लागेको छ भगवान् भोलेनाथले पुऱ्याइदिनुहुन्छ। बाटो यस्तो छ। हाम्रो साथी मनिष, हेर्नुहोस्। हर हर महादेव। शिव बाबा। हाम्रो यहाँबाट बाटो होइन, यस्तो अब यस्तो छ बाटो, 1.5-2 घन्टा लाग्छ अरे।
हिजो चाहिँ मैले जुत्ता खोलेको
यस्तो छ बाटो। अब यो बाटो यसो मात्रै हिँड्ने है साथी। यस्तो छ है बाटो होइन, आइरहेछन्।
फोटो खाइदिने होइन।
बस यो बाटो हामीले पार गरेर आयौँ। यतै एट पर्वत।
मेरो चोट नआउनु भाइ प्लिज।
राम्रो हान्न त यो होइन शिवधारा आनन्द छ।
चर
हर हर महादेव। जय भोले,
बाटो चाहिँ है मान्नु पर्ने कि बाटो
बम भोले। म आएको तैँले हिँड्नु साथी भरे भिडियोमा हेर क्या। भाइ यहाँबाट हान हान हो।
हेर्ने लायक ओएमा
शम्भु महादेव, हर हर महादेव, जय शम्भु, जय भोले। हर हर महादेव।
Shit.
एकदमै अलिकति अप्ठ्यारो बाटोहरू, तपाईँहरूले एकदमै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। धेरै नै गाह्रो छ होइन, यसरी समात्नुपर्ने यस्तो छ होइन, यहाँबाट यहाँ टेक्नुपर्ने, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, एकदमै अप्ठ्यारै छ। सिक्री भन्नु पनि।
यस्तो ठाउँमा टक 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 हिँडिरहेको छ।
ल भाइ है, धेरै धेरै धन्यवाद।
डेन्जर बाटो होइन, र रस खाइरहेको छ। क्या मजाले खाने कि है भाइ। झर्ना यता हेर्नु, के भइरहेछ, मानिस हिँड्दैछ।
झरना भई झर्दै
सेल्फी पो हाने हो। एकछिन। शिवधारा निकै परिश्रम, निकै परिश्रम। त्रजङ्गको पहाडबाट सानो एउटा धारो झरिरहेछ।
शिवधारा हामी आइपुग्यौँ। शिवको धारा यहाँ हेर्नुहोस् है, यही हो शिवधारा। यहाँबाट सर माथिबाटै यसरी धारा आएको छ होइन। माथि कैलाश हेर्नु सर होइन, यसरी हाम्रो साथी भास्कर शिवधारा, शिवधारा भगवान पशुपतिनाथ बास बस्ने ठाउँ शिवधारा यही हो। हर हर महादेव। होस् कैलाश, मानस सरोवर कैलाश, शिव भगवान बास बस्ने ठाउँ, ध्यान गर्ने होइन। हर हर शिवधारा खोइ, हर हर महादेव। ब्लू कलरको फुल होइन, त्यो चाहिँ एकदम बिख रे हाम्रो गाइड भाइले भनेको। टन्नै छ शिवधारा, यो शिवको धारा, शिवधारा छेउमा हाम्रो भगवान् शिवको प्रसाद होइन, भोलेनाथको। एकदम आनन्दित छ। जसो यस्तै छ नि।
ओ हर हर शम्भो कैलाश
एकछिन बस।
यहाँ तल चाहिँ छोडिदिनु, पकेट पकेट हाल्नु, पकेट हाल्नु। भित्रभित्रमा अलि याद गरिदिनु खिच्नुमा।
आएकै भन्नु घरै पनि आयो, कम मजा आयो होइन।
त्यही भनेको म त
हामी शिवधारामा पूजा गर्दैछौँ, एकदमै आनन्द छ।
उहाँले बोलाएन रात झन्डै रातभरि के चाहिँ पाप गरेछु प्रभु, दर्शनै दिएनौ जस्तो लागिसकेको थियो।
फोटो भन्दा पनि आस्थाले खिच्न यार, खिच्न भन्दा पनि चढान भन्दा
भन्नु न क्वेसन नगर्ने यार, त दोहोरो क्वेसन कहिले नगर के, छोडिदिन सिद्धियो के, मलाई त्यो अचम्म लाग्छ त।
बरु त्यहाँ पानीमा भिजेको हामीले फोटो खिचेन है, भाइले खिच्यो।
अँ सिद्धियो भयो
यहाँ भिडियो गरेछ।
जय भोलेनाथ शम्भो कैलाशपति महादेव बम भोलेनाथ।
शिव हर हर महादेव, जय भोलेनाथ।
जय भोलेनाथ। ओम नमः शिवाय।
गणेश भगवान्, शिव भगवान् र पार्वती भगवान्को बिचमा हुँदो रहेछ होइन। अनि गणेशको एकदमै गणेशको आकृति हेर्नु होइन। पार्वती केभ हेर्नु भाइ, 4316 मिटर रहेछ। कुन हो? यता।
निस्किँदा चाहिँ अलिक गाह्रो हुन्छ।
पछाडिबाट निक्ल न, पछाडि फर्कै, अगाडिबाट चाँदमा देखेको यति। जय
ड्याकी पैसा।
घन्टी बजाऊ।
कहाँ थियो घन्टी?
यहाँ छ त्यो घन्टी। ओम पार्वती माता।
ठुलै छ भित्र? अँ ठुलै छ।
ओम पार्वती माता की जय हो, जय पार्वती माता की जय हो। माफ गर्नु होला भगवान, म जुत्ता लगाएर आएँ। जय शम्भो कैलाश, जय पार्वती माता की। ओम तारे तु तारे तु रे स्वाहा, ओम तारे तु तारे तु रे स्वाहा। त्यो अफ गरिदियो भाइ एकचोटि, त्यसलाई अफ गरिदियो भएछ होइन।
पार्वती केभ यस्तै हामी आइपुग्यौँ। एकदमै जस भगवान् भोलेनाथले ल्याउनु
भित्र छिर्ने हो।
कति भित्रै छ?
भयो।
ए भित्रै रहेछ त, जुत्ता खोल्नु पर्ने होला है, के पर्ने होला भाइ? आउनु।
अब यहाँ आइहाल्यो, भित्र त के खोल्छ?
ठिकै छ, भित्र त छिर्नै पर्ने रहेछ नि त होइन। भित्र नछिरिकन त कहाँ रहन्छ?